नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायको पर्व सोनाम लोसार। मुसा पर्व पुरा गरी गाई पर्वमा प्रवेश। भूमि पूजा, कुल पूजा, मिठो परिकार खाने र शुभकामना आदान प्रदानको प्रचलन।
लगातार सार्वजनिक भइरहेका जग्गा हिनामिना प्रकरणले नेपाली समाजसँगै राजनैतिक तरङ्ग, अनुसन्धानको सुई हाई प्रोफाइलतर्फ सोझेपछि उन्मुक्तिको चलखेल।
पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा माओवादी नेताहरूको जोड। संविधानमा उल्लेख भएको समाजवाद उन्मुख व्यवस्था समेट्नै पर्ने धारणा।
कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच 5 बुँदे सहमति। पुनः नामाकरणको लागि र राजनैतिक वातावरण बनाउने समझदारी दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने।
सरकारको कमजोरीले मुलुक आन्तरिक ऋणको भारमा परेको अर्थविदहरूको टिप्पणी। आन्तरिक र बाह्य गरेर 3 खर्ब 30 अर्ब सम्म ब्याज तिर्नुपर्ने अवस्था रहेको भनाई।
जलवायु परिवर्तनका कारण 2 करोड 10 लाख अफगानी सफा पानीको पहुँचबाट वञ्चित। 60 लाख बासिन्दा पानीको चरम अभावमा, सहरमा भूमिगत पानी सुकियो।
र नेपाली युवा टोलीले आज चिनिया टोलीसँगको मैत्रीपूर्ण फुटबल खेल्दै अवसर हुने प्रशिक्षक एनएसको विश्वास। दशरथ रङ्गशालामा दिउँसो 3 बजे खेल सुरु हुने।
अब समाचार विस्तारमा। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम लोसार मनाउँदैछन्। आजदेखि मोसा वर्ष पुरा गरी गाई वर्ष प्रवेश हुँदैछ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मोसा, गाई, बाघ, खरायो, ड्रागन, सर्पो, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लोखोरको अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुल पूजा एवं दान दक्षिणा, ढोगभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित लोमो, थकाली, जिरेल, नेस्याङ्वा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। राजधानीको टुडीखेल, बौद्ध, स्वयम्भू क्षेत्रमा विविध कार्यक्रमको आयोजना गरी लोसार मनाइँदैछ।
एकपछि अर्को सार्वजनिक भइरहेका जग्गा प्रकरणले नेपाली राजनीतिसँगै समाज तरङ्गमा उत्पन्न भएका छन्। छानबिन, मुद्दा दर्ता, अदालतको फैसला जस्ता विषय चिया गफको केन्द्र नै भएको छ। तर सरकार छानबिन गर्छ, यस्ता प्रकरणमा अधिकांश हाई प्रोफाइलतर्फ नै अनुसन्धानको सुई सोझिन्छ अनि सुरु हुन्छ उन्मुक्तिको चलखेल।
पछिल्लो समय राष्ट्रिय समाचार बनिरहेका सार्वजनिक जग्गा हिनामिना प्रकरणबाट नेपालमा आर्थिक लाभका लागि नियम कानूनको धज्जी उडाउन नडराउने प्रवृत्ति कतिसम्म बढेको छ भन्ने बिस्तारै छर्लङ्ग हुन थालेको छ। ललिता निवास जग्गा प्रकरणदेखि गिरिबन्धु टी स्टेट होस् वा टिकापुर जग्गा विवाददेखि बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना नै किन नहोस्, अनुसन्धान हुन थालेको आभाससम्म भएको छ। तर त्यसपछि प्रक्रियामा सरकारको कदम खासै प्रभावकारी हुन सकेको छैन। जग्गा प्रकरणको विवादले जब चुचुरो छुन्छ अनि सरकार केही जुर्मुराए जस्तो गर्छ, तर अनुसन्धानको सुई हाई प्रोफाइलतर्फ सोझिएपछि उन्मुक्तिको जालझेल हुन्छ।
विगत लामो समयदेखि विवादित जग्गा प्रकरणहरू फेरि चरम बिन्दुमा पुगेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी चाँदबाग रेसिडेन्सीको नाममा लगिएको प्रकरणमा नेपालकै धनाढ्य विनोद चौधरीका भाइ अरुण चौधरीको नाम मुछियो। सीआईबीले छानबिन गर्न भन्दै उनी सहित 3 जनालाई पक्राउ समेत गर्यो। पछि अदालतको आदेशमा जमानीमा रिहा समेत गर्यो। सो जग्गा धितोमा राखेर कम्पनीले सरकारी स्वामित्वकै नेपाल ब्याङ्कबाट 28 करोड 80 लाख रुपैयाँ ऋण लिएको समेत देखिएको छ। यता छानबिन कायमै रहेको बताए पनि सरकारले जग्गा फिर्ता ल्याएर चौधरीलाई उन्मुक्ति दिने तयारी गरिरहेको विश्लेषण गरिएको छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। यस्ता जग्गा हिनामिना प्रकरण नेपालका लागि खासै नौलो कुरा रहेन। यसअघिका जग्गा प्रकरणको समेत कुनै ठोस प्रमाण फेला नपरेको भन्दै सरकारले कुनै कदम चालेको छैन। नेकपा एमालेका नेता र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाम मुछिएको ललिता निवास जग्गा प्रकरणमा समेत सरकारले जग्गा फिर्ता गराएर उन्मुक्ति दिएको नजिर छ। यस्तै नक्कली कागजात खडा गरी जग्गा व्यक्तिको नाममा सारेको कैलालीको टिकापुर जग्गा प्रकरणको आरोपमा अख्तियारले टिकापुर नगर विकास समितिका पदाधिकारी, कर्मचारी र जग्गाधनी गरी 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जबकि नेपाली कंग्रेसकी नेत्री आर्जु राणा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको नाममा समेत उक्त जग्गा पाइएको वास्तविकता अख्तियारले नजरअन्दाज गरेको छ। झापा स्थित बहुचर्चित गिरिबन्धु टी स्टेटको अरबौं मूल्य बराबरको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टाका नाममा भूमि सुधार ऐन नै संशोधन गरी बिक्री गर्ने चलखेललाई सर्वोच्चको फैसलाले रोक्यो। तर यसमा संलग्न नीति निर्माताले नै तिक्तता देखाउन सकेका छैनन् भने योजनाकारहरूको बारेमा अझै स्पष्ट तस्बिर आएकै छैन। सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा हालसम्म कुनै ठोस परिणाम नआउँदा सरकारी पहल कदमी सार्थक परिणाम पुग्नेमा भने प्रश्न उठेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
माओवादी केन्द्रका नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्ति हुनुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीको स्थायी कमिटी बैठकमा माओवादी केन्द्रका नेताहरूले संविधानमै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरेको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्ति हुनुपर्नेमा जोड दिएका छन्। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको विधान समाजवादी मूल्य, मान्यता र आदर्श स्थापित हुने गरी बताउनु पर्नेमा नेताहरूले जोड दिएका छन्। त्यस्तै केन्द्रीय समिति 151 सदस्य बनाउने सम्बन्धमा पनि छलफल भएको उहाँले जानकारी दिनुभएको छ।
समाजवादी मूल्य, मान्यता, आदर्श स्थापित हुने गरी समाजवादी विचारधारा अभिव्यक्त हुने गरी जानुपर्छ भन्ने छ। र अर्को छलफलको महत्त्वपूर्ण विषय चाहिँ के छ भने अहिले हाम्रा कमिटीहरू चाहिँ अलिकति ठुला, अलि भारी भरकम छ, ती कमिटीहरू चुस्त दुरुस्त हुनुपर्छ भनिएको छ र केन्द्रीय समिति चाहिँ 151 को हुनुपर्छ भन्ने सामान्य छलफल चलिरहेको छ। फेरि यी सबै कुराको अन्तिम निष्कर्ष त विधान सम्मेलनमै गएर हुन्छ।
बैठकमा अध्यक्ष प्रचण्डले विधान अधिवेशन, विधान र केन्द्रीय कमिटी बैठकको व्यवस्थापनको सम्बन्धमा ब्रिफिङ गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभएको छ। शुक्रबारको बैठकमा विधान मस्यौदा कार्यदलको संयोजक उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र वर्षमान पुनले आफ्नो भनाई राख्नु भएको छ। बैठक आज पनि बस्नेछ।
कोशी प्रदेश सरकार र प्रदेशको नाम खारेजी पुनर्नामाकरण सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। शुक्रबार भएको वार्तामा संविधान सहमत ढङ्गले प्रदेशको पुनर्नामाकरण गर्न संयुक्त रूपमा राजनीतिक वातावरण बनाउने सहमति भएको हो। पहिचान पक्षले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएका आन्दोलनकारीको प्रदेश सरकारले निशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनीतिक मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते अघि नै दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने समझदारी भएको छ।
पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने। 5.
अर्को वार्ता मिति दुवै पक्षका वार्ता समिति संयोजकहरूले आपसमा समन्वय गरी फाल्गुन 10 गते भन्दा अगाडि बस्ने गरी समय र स्थान निर्धारण गर्ने।
वार्तामा सहभागी प्रदेशको पुनर्नामाकरण सङ्घर्ष समितिका संयोजक डगेन्द्र सिंह थेगिमले वार्ता सकारात्मक भएको उल्लेख गर्दै प्रदेश र सङ्घीय सांसदलाई जिल्ला र निर्वाचन क्षेत्र जान लगाइएको रोक फिर्ता लिने बताउनुभयो।
हामी सकेसम्म गर्छौँ, सकेसम्म हामीले चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ संविधान सम्मत। भएन भने त्यसभन्दा पछाडि आफ्नो कुरा तपाईँहरूको छँदैछ, यसमा चाहिँ हाम्रो भन्नु केही छैन भनिसक्नु भएको अवस्थामा यदि उहाँहरूले सरकारले हाम्रो माग सम्बोधन गरेन, पार्टीहरू हामीप्रति हाम्रो मागप्रति चाहिँ बायसै हुनुभयो भने हाम्रो आन्दोलन यथावत रूपमा रहन्छ। हाम्रो आन्दोलन उठिसकेको आन्दोलन अब त्यो सुत्नेवाला अथवा त्यसलाई चाहिँ विश्राम लिने स्थिति छैन।
बिहिबारदेखि सुरु भएको द्विपक्षीय वार्तामा सरकारका पक्षबाट वार्ता टोलीका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेकुको नेतृत्वमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल सहभागी हुनुहुन्थ्यो। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकालमा गत असार 4 गते प्रदेश सरकार र आन्दोलनरत पक्षबीच वार्ता हुँदा निष्कर्षविहीन टुङ्गिएको थियो। गत फागुन 17 गतेको प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी पारित गरेपछि पहिचान पक्षले पुनर्नामाकरणको माग राख्दै आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा पहिचान पक्षका पदम लिम्बूको मृत्यु भइसकेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै सुन्नेहरू नभए पनि भाषण गरिरहेको देखिरहेको उल्लेख गर्नुभयो।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भनेको थियो उसले, माइकमै ल्याएको होला जानु सुन्यो। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब के भने सल्लाह लामो बोल्नुपर्ने रहेछ, अब लामो बोल्नुपर्ने अब पुरा पुरा सुनाउनु पऱ्यो। पुरा पुरा सुनाउनु चाहिँ पनि कहिलेकाहीँ भित्ताले पनि भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, के छ त्यो।
कार्यक्रममा कांग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनैतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै निर्वाचनमा भाग लिएको जस्तो देखे पनि इतिहास सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको आरोप लगाउनु भएको हो। जादुगर हुँ भन्दै आउनेहरू लोक रिझाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको थापाले उल्लेख गर्नुभयो।
एकैपटक फेरि हाम्रो यात्राहरू सहज हुन्छ भन्ने अनुमान पनि नगरौँ। यस्तो अवरोधहरू आइरहेको छन्, अप्ठ्यारोहरू आइरहेको छन्, योसँग जुझ्दै जाने हो। त्यो अवरोधहरूलाई चिन्ने पनि हो र त्यसलाई चिर्ने पनि हो। आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन, हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारोको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो, आज पनि छ, त्यसलाई हामीले चिन्नुपर्छ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ।
यसैगरी नेता प्रकाश मान सिंहले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा साकार पार्ने कांग्रेस लाग्नुपर्नेमा जोड दिनुभयो। केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक धेरै छ भने नागरिकलाई अनुभव गर्न सक्ने बनाउनु पर्ने भन्दै नेता सिंहले आवश्यक संघीय कानुन बनाउनु पर्नेमा जोड दिनुभयो।
तर संविधान जारी भएको संविधानलाई यो तीन तहको जुन भन्नु राज्य शक्तिको बाँडफाँड, यो चाहिँ संविधानमा भएको जुन अधिकारहरू हुन् ती कानुनहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नु नपाएको कारणले गर्दाखेरि ढिला सुस्ती भएको हुनाले यो चाहिँ हरेक गाउँ गाउँमा चाहिँ हरेक वडा वडामा चाहिँ सिंहदरबार पुर्याउँछु भनेर जुन हामीले चाहिँ नारा दिएको हो, त्यो नारालाई कार्यान्वयन गर्नुको लागि अब चाहिँ काङ्ग्रेस एज अ लार्जेस्ट पार्टी संसदमा अहिले हामीले चाहिँ यो चाहिँ सङ्घीयता लागू गर्नुको लागि काम गर्नुको लागि आवश्यक सङ्घीय कानुन बनाउनलाई यो सङ्घीय संसदबाट चाहिँ हामीले चाहिँ काम चाहिँ गर्नु चाहिँ जरुरत छ।
नेताहरूले देशकै राजधानी काठमाडौँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्ने हुँदा काठमाडौँ सम्मेलनबाट उदाहरणीय प्रस्तावहरू पास गर्ने सुझाव पनि दिएका छन्।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी सेवा सुरु गर्दै मन्त्री श्रेष्ठले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र समायोजन प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको हो। नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी गरिरहेको पनि मन्त्री श्रेष्ठको भनाइ छ। निर्वाचन ऐनको विधेयक करिब सकिसकेकाले संसदमा पठाउने तयारी भइरहेको पनि उहाँले जानकारी गराउनुभयो। स्थानीय प्रशासन ऐनको विधेयक मस्यौदा अन्तिम चरणमा पुगेको सशस्त्र प्रहरी बल नेपालको ऐन पनि मस्यौदाको प्रक्रियामा मन्त्री श्रेष्ठले बताउनुभयो।
हामी स्थानीय प्रशासन ऐनको विधेयक पनि मसौदाको प्रक्रियामा अन्तिम चरणमा पुगिसकेका छौँ, त्यसलाई पनि अगाडि बढाउँदैछौँ र सशस्त्र प्रहरी बल नेपालको ऐनको पनि मसौदाको प्रक्रिया हामी छौँ र समग्रतामा हाम्रो सरकारको कामलाई परिणाममुखी, प्रभावकारी र जनमुखी बनाउनका निम्ति र हाम्रो गृह मन्त्रालयको चाहिँ सुधार कार्ययोजनालाई तीव्र रूपमा कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन दृढतापूर्वक काम अगाडि बढाइराखेका छौँ।
उपप्रधानमन्त्री श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाव नदिन पनि आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गर्नुभयो।
यस्तो हामीले केही काम गर्नलाई खबरदार अगाडि बढ्न पाइन्न, राजनीतिज्ञलाई कारवाही गर्न पाइन्न, कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसायी पुँजीपति समृद्धशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। हो, त्यस्तो खबरदारी गर्नेहरूलाई तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यसो गर्न पाइँदैन, खबरदार। राज्यले सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा व्यवधान कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईँहरूको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ, त्यो भूमिका निरन्तर रहोस्।
उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा बाधा पुर्याउने विरुद्ध खबरदारी गर्न सचेत गराउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतले नेपालसँग अझ राम्रो सम्बन्ध बनाएर जान चाहेको बताउनु भएको छ। शुक्रबार भारत भ्रमण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै उहाँले भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोणमै बदलाव आएको दावी गर्नुभयो। सभापति यादवले भारतले अर्थतन्त्रमा विश्वलाई नै नेतृत्व गर्ने लक्ष्य लिएको र त्यसका लागि भारत सरकार र त्यहाँका सांसदहरूले नेपालसँग अझै बलियो सम्बन्ध बनाएर जान चाहेको उल्लेख गर्नुभयो। भारतीय सांसदहरूले आफूहरूसँगको भेटमा नेपालको समृद्धि आफूहरूको चाहना रहेको बताएको उल्लेख गर्नुभयो।
त्यसैले हामीले तिमीहरूको यो विकासबाट नेपालीले लाभ पाउनुपर्छ, यो हाम्रो हक हो, त्यो मान्यता हामी स्थापित गर्यौँ। त्यहाँ हामीले नेपालको पक्षबाट मलाई लाग्छ नेपालको नाक उँचो राख्ने गरी, मान उँचो राख्ने गरी हामीले आफ्नो प्रस्तुति गर्यौँ। र
सभापति यादव नेतृत्वको संसदीय समितिको टोलीले गत माघ 16 गतेदेखि माघ 24 गतेसम्म भारत भ्रमण गरेको थियो।
कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शुक्रबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि शुक्रबार नै मुख्यमन्त्री केदार कार्कीले 4 जना मन्त्री तथा 2 जना राज्यमन्त्री थप गर्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। नियुक्तिको 4 महिनापछि कार्कीले दोस्रो पटक सरकार विस्तार गर्नुभएको हो। नेपाली काङ्ग्रेसबाट प्रदीप कुमार सुनुवार र रामकुमार खत्री मन्त्री हुनुभएको छ। सुनुवारले स्वास्थ्य र खत्रीले उद्योग, कृषि तथा सहकारी विकासमा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। माओवादी केन्द्रबाट राज्य राजेन्द्र कार्की सामाजिक विकास र नारायण मगर खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री हुनुभएको छ। आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानुन राज्यमन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त हुनुभएको छ। यो सँगै कोशीमा 10 जनाको मन्त्रीमण्डल भएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताउनु भएको छ। शुक्रबार नेपाल व्यवस्थापन संघको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले नेपालले उदारताको साथ स्रोत र साधनको लेखाजोखा नगरी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको मन्त्री महतले टिप्पणी गर्नुभएको छ। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा नेपालको स्थायी दायित्व धेरै नै ठूलो भएर समस्या आएको जिकिर गर्नुभयो। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको सेनामा झण्डै दोब्बर जनशक्ति थपेको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झनै आर्थिक दबाव बढेको अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। संघीय संरचनामा गइसकेपछि आर्थिक दायित्व झनै बढेको हुनाले आन्तरिक स्रोत र साधनबाट उठेको राजस्वले राज्यका सबै दायित्वहरू धान्न कठिन हुँदै गएको मन्त्री महतको भनाइ छ।
हाम्रो आन्तरिक स्रोत र साधन जुन हाम्रो राजस्वबाट जे प्राप्ति हुन्छ त्यसले यस सबै दायित्वहरूलाई चाहिँ सम्बोधन गर्न कठिन हुँदै गएको छ। भनिन्छ नि, हिजोको दिनमा चाहिँ पुँजीगत खर्चको प्रतिशत यति ज्यादा थियो, अहिले हरेक वर्ष घट्दै गएको छ। के गरे? यो चाहिँ डेमोक्रेसी आएपछि, त्यसपछि गणतन्त्र आएपछि झन् चाहिँ पुँजीगत खर्चको चाहिँ प्रतिशत घट्दै गयो भन्ने कुरा छ। यद्यपि भल्युममा घटेको होइन, तर प्रतिशतमा घटिराखेको छ। त्यसको मूल कारण के हो भनेदेखि हिजोको दिनमा त्यो खाले चाहिँ सामाजिक सुरक्षाको दायित्व चाहिँ एकदमै नगण्य थियो।
अर्थमन्त्री महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता औँलाउनु भएको छ।
मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। शुक्रबार प्रेस काउन्सिल नेपालको आयोजनामा युट्युब सहित सामाजिक सञ्जालको मिडियामा प्रभावका सम्बन्धमा भएको संवादमा सरोकारवालाहरूले मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले मिडियाहरू आर्थिक रूपमा सङ्कटपूर्ण रहेको उल्लेख गर्दै जोगाउनु पर्ने बताएका छन्।
राज्यले सञ्चालन गरेका मिडियाको त कन्टेन्टको पे गर्नुपर्छ भने हामी निजी क्षेत्र जसले चाहिँ व्यवसायको लागि मिडिया खोलेका छौँ, यो सेवा व्यवसाय हो भने सेवाको पैसा नतिरिकन निशुल्क पाउने भन्ने जुन अवधारणा हामीले यो मुलुकमा विकास गऱ्यौँ त्यसको भड्खालोतिर अहिले हामी परिराखेका जस्तो मलाई लाग्छ। त्यसैले मेरो अनुरोध मात्रै यति हो कि मेरा कुनै पनि कन्टेन्ट फ्री छैनन्। संसारमा अहिले हामीले यो अगाडि राखेको पानी पनि पैसा तिरेको पानी हो, हावा बाहेक र बाहिर पाइने घाम बाहेक अरू सबै पेबल हुन्, तिर्नुपर्छ। त्यसैले सित्तैमा हामीले समाचार कन्टेन्ट दिने प्रवृत्तिको कारणले गर्दा आज हामी यो अवस्थामा पुग्यौँ भन्ने मलाई लाग्छ।
पत्रकार किशोर नेपालले मिडियाहरू सरकारले नियन्त्रण गर्ने खालको कानुन ल्याउँदा पनि प्रतिरोध गर्न नसक्ने अवस्थामा रहेको भन्दै देशका सबै संयन्त्र माफियाको कब्जामा पुगिसकेको विरुद्धमा पत्रकारिताले बोल्नुपर्ने उल्लेख गर्नुभयो।
हाम्रा राज्य संयन्त्रलाई सबै चाहिँ माफियाहरूले तपाईँको कब्जामा लिएका छन्। आज जति पनि चाहिँ तपाईँको अनलाइनहरूमा सामाजिक सञ्जालहरूमा हामीले देख्छौँ कि फलानु जग्गा यस्तो भयो, ढिस्कानु जग्गा यस्तो भयो, उसको घर यस्तो भयो, बालुवाटार काण्ड भयो, अब यता चाँदबाग स्कुलको काण्ड भयो, यी सबै काण्डहरूमा को फसेको, को छ त? को एक्लै कसैले गर्न सक्दैन। हिजो राजाका परिवारहरूले सन्तानहरूले गर्थे होलान्, अब तिनीहरूसँग सल्लाह, तिनीहरूसँग मिलेर चाहिँ व्यापार गर्ने अरू व्यापारीहरू पनि अहिले थुनिन थालेका छन्। अब भोलि ती छुट्छन्, अरू थुनिन्छन्, यही क्रम चलिरहन्छ। अब यसलाई विकास भन्ने कि के भन्ने, यो पनि हामी पत्रकारहरूले सोच्नुपर्ने बेला भएको छ।
पत्रकार प्रतीक प्रधानले नयाँ प्लेटफर्म युट्युबबाट पत्रकारिता गर्न चाहनेहरूलाई पनि सम्बोधन गर्नुपर्ने भन्दै पत्रकारितालाई स्वस्थ ढङ्गको विज्ञापनको माध्यमबाट चलाउनका लागि सरकारले सोच्नुपर्ने धारणा राख्नुभयो।
पत्रकारिता चाहिँ अब जस्तो हामीले युट्युबको कुरा गरेका छौँ, अरू सामाजिक सञ्जालको कुरा गर्छौँ, भोलि टिकटकको कुरा गरेका छौँ, त्यसमा पत्रकारिता गर्न चाहनेहरू, म अहिले के पनि मेरो अनलाइन पनि छैन, केही पनि छैन, प्रिन्ट पनि छैन, रेडियो पनि छैन, तर म पत्रकारिता गर्न चाहन्छु युट्युबबाट भन्ने कुरालाई रिकग्निसन कसरी गर्ने, त्यसलाई रिकग्नाइज गर्नु पर्यो। त्यो रिकग्नाइज गर्ने सिस्टमहरू बनाउनु पर्यो जस्तो मलाई दोस्रो कुरा लाग्छ, होइन।
नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिगदेलले सामाजिक सञ्जाल नयाँ मिडिया भएको उल्लेख गर्दै यसलाई व्यवस्थित र नियमन गर्दै जानुपर्नेमा जोड दिनुभयो।
युट्युब आएको पनि नयाँ मिडिया हो, सामाजिक सञ्जाल पनि नयाँ मिडिया हो। यसलाई चाहिँ व्यवस्थित गर्दै नियमन गर्दै हामी सबैले एक आपसमा चाहिँ नि पत्रकारितालाई अथवा समाजको उत्थानका लागि गर्नुपर्ने जे हो त्यो चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्छ। कसैलाई पनि नियन्त्रण गर्ने, प्रतिबन्धित बनाउने अथवा चाहिँ ब्यान गर्न चाहिँ पाइँदैन। व्यवस्थित र नियमन गर्नुपर्छ भन्ने चाहिँ आइएफजेको अहिलेसम्मको धर चाहिँ यति नै हो।
उहाँले कुनै पनि मिडियालाई कसैले पनि नियन्त्रण गर्नु नहुने बताउनुभयो।
एमालेका प्रमुख सचेतक पदम गिरीले सडक व्यापार व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख सचेतक गिरीले नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा सडक व्यापार पनि महत्त्वपूर्ण पाटो हुने भएकाले तीनवटै तहको सरकार मिलेर यसलाई व्यवस्थित बनाउनु पर्ने उल्लेख गर्नुभयो।
एउटा मर्यादित ढङ्गले एउटा चाहिने सडकलाई पनि मर्यादित बनाउन पनि सकियोस्, भद्रगोल पनि नहोस्, अव्यवस्था पनि नहोस्, क्रुप पनि नबनोस्, तर सँगसँगै यसलाई मर्यादित र व्यवस्थित गर्न सक्ने हो भनेदेखि हाम्रो जस्तो सानो इकोनोमी भएको एउटा स्टार्टअप बिजनेसकोमा धेरै मान्छे जोडिँदै आएको अहिलेको जुन स्थिति छ र जुन अर्थतन्त्रबाट हामी अहिले गुज्रिएका छौँ, यस्तो बेलामा सानो सानो पुँजीलाई लिएर मान्छेले चाहिँ आत्मनिर्भरको बाटो खोजिरहेको बेलामा चाहिँ यो एउटा महत्त्वपूर्ण पाटो बन्न सक्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसकै सांसद रमा कोइराला पौड्यालले गरी खानेहरूलाई उठेबास लगाउने ढंगले काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापित गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
बालेन शाह एउटा यस्तो यङ एनर्जेटिक व्यक्तित्व हुनुहुन्छ, उहाँले काम गर्न राम्रो गर्न खोज्नु भएको छ, तर उहाँको वरिपरि को छ, यस्तो भइरहेछ, यसरी चाहिँ दुःख दिनु हुँदैन गरी खानेहरूलाई भनेर सुझाव दिने मान्छेहरू छैनन् कि के हो भन्ने मलाई फिल भएको छ। काठमाडौँमा ठुला सहरहरू छन्, म चाहन्छु सहरका पेटीहरू पनि अव्यवस्थित हुनु हुँदैन।
सांसद कोइरालाले व्यापार हुने ठाउँमा सडक व्यापारीहरूको व्यवस्थापन गर्न उचित हुने धारणा राख्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। अर्थविदहरूले सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋण भारमा पारेको टिप्पणी गरेका छन्। शुक्रबार एक कार्यक्रममा अर्थविदहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा समब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको टिप्पणी गरेका हुन्। सरकारले सहजताको लागि आन्तरिक ऋण लिने गरेको भन्दै उनीहरूले विदेशी लगानी भित्र्याउन नसक्दा आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा परिचालन गर्नु परेको अवस्था रहेको औल्याउनुभयो।
यो विदेशी ऋण हामीले विदेशी सहयोग लिँदाखेरि हामीले त्यहाँबाट विनियोजन गर्ने योजनाहरूलाई विभिन्न मन्त्रालयहरूले अनि त्यसको 3-4 महिना 4-5 महिना भएपछि त्यसको अडिट गरेर त्यसको लेखा परीक्षण गरेर उसलाई बुझाइदिएपछि त्यो रकम हामीलाई फिर्ता दिन्छ। तर यहाँ कर्मचारी एकदम चाँचाँडी सरुवा हुने, अब त्यसको त्यो टेक्निक उसले नजाने र सरकारलाई पनि अघि चन्द्रजीले भन्नुभयो जस्तै अब खुरुक्क आन्तरिक ऋण लिइदियो भने त सजिलो भइहाल्यो होइन। त्यसले गर्दा हामीले भनौँ न, मलाई लाग्छ अहिले पनि 40-50 अरबभन्दा बढी हामीले त्यो विदेशी सहयोगको स्रोत भर्ना लिन बाँकी छ।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभयो। उहाँले लगानी सम्मेलन मार्फत धेरै विदेशी लगानी ल्याउने वातावरण बनाउन तत्काल लाग्न सरकारलाई सुझाव दिनुभयो। डाक्टर खतिवड़ाले अहिले सरकारले आन्तरिक ऋणको 1 खर्ब बढी ब्याज र आन्तरिक र बाह्य गरेर 3 खर्ब 30 अर्ब जति सम ब्याज तिर्नुपर्ने अवस्था रहेको हिसाब देखाउनुभयो।
भनेको के हो भने राजस्वमा करका दर पनि नबढाऊ, धेरै मान्छेलाई करको दायरा पनि नल्याऊ, विदेशी ऋण पनि नल्याऊ, आन्तरिक ऋण पनि नल्याऊ, तर बजेटमा चाहिँ हामीले भनेको सबै अङ्कहरू राखेर बजेट ठुलो बनाऊ, जुन सम्भव छैन। उहाँको समस्या अहिले त्यही नै हो।
राजस्व सङ्कलनको 30% राजस्व डेट सर्भिसिङमा जाने प्रक्षेपण गर्दै डाक्टर खतिवड़ाले अहिलेको बजेटमा राजस्व करका दरहरू नबढाउन, धेरैलाई करको दायरामा नल्याउन, विदेशी र आन्तरिक ऋण नलिन दिएको सुझावको व्यवस्था गरेको जिकिर गर्नुभयो।
शुक्रबारदेखि अध्यागमन विभागबाट हुने ई-भिसा तथा अनलाइन भुक्तानी सेवा सुरु भएको छ। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ई-भिसा तथा नयाँ भिसा लिन र भिसाको म्याद थप गर्ने ई-भिसा तथा अनलाइन भुक्तानी सेवाको सुरुवात गर्नुभएको हो। अध्यागमन विभागले शुक्रबारदेखि प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत स्वचालित सेवा प्रवाह गर्ने कार्यको थालनी गरेको छ। अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटल र स्वचालित रूपमा सञ्चालनले कार्यालयमा सेवा लिने र दिने दुवैले घरमा बसेर नै सेवा लिन सक्नेछन्। विभागले माघ महिनाबाट नै हस्तलिखित हस्ताक्षरलाई डिजिटल हस्ताक्षरको प्रयोग गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। विभागले सुरु गरेको अनलाइन भुक्तानी सेवाको पहिलो सेवाग्राही Trekking Agencies Association of Nepal टानका अध्यक्ष नीलहरि बास्तोला हुनुभएको छ भने ए भिसा एक विदेशी नागरिकलाई दिएर सुरुवात भएको छ।
त्यो प्रणालीलाई अलिकति अझ बढी उन्नति स्तरमा लगेर अहिले इलेक्ट्रोनिक ट्राभल अथराइजेसन ETA आधारमा भिसा स्टिकर सोझै जारी हुन सक्ने गरेर प्रणालीलाई अपग्रेड गराएका छौँ र अझ बढी यो चाहिँ जहाँसुकैबाट एप्लिकेसन गर्न सक्ने र जहाँसुकैबाट पेमेन्ट गर्न सक्ने लक्ष्यतिर अगाडि बढाएका छौँ।
अध्यागमन विभागबाट लिने सेवा शुल्क, भिसा शुल्क तथा जरिवानाहरू सबै नेपाली बैंकहरूका मोबाइल बैंकिङ एपको क्यूआर तथा वालेट सेवा प्रदाय कनेक्ट, आइपिएस, ई सेवा र खल्तीको खाताबाट अनलाइन मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था पनि लागू भएको छ।
नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढङ्गले सञ्चालन भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षणमा झण्डै 32% व्यापारिक प्रतिष्ठानहरू अवैध सञ्चालन भइरहेको तथ्य उल्लेख गरिएको हो। सर्वेक्षणले करिब 68% व्यापारिक प्रतिष्ठान भने सरकारी निकायमा दर्ता भई सञ्चालनमा छन्। मुलुकमा वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26% र पुरुषको स्वामित्वमा 74% रहेको सर्वेक्षणले देखाएको छ। 2065 साल यता गरिएको सर्वेक्षण अनुसार मोटर ट्रेड एन्ड रिपेयरमा महिलाहरूको स्वामित्व सबैभन्दा कम 8% छ।
टोटलमा हाम्रो 74% प्रतिष्ठानहरू पुरुषका नाममा स्वामित्वमा रहेका छन् भने 26% महिलाहरूको स्वामित्वमा रहेको पाइयो यो दर्ताको आधारमा। त्यस्तै प्रोभिन्स वाइज हेर्ने हो भने हामीले चाहिँ गण्डकीमा 64.9% चाहिँ पुरुषहरूको स्वामित्वमा र 35% चाहिँ महिलाको स्वामित्वमा देखाउँछ भने यता मधेसमा हेर्ने हो भने 89% मेलको अनरसिप र 10.8% चाहिँ फिमेलको अनरसिप देखियो।
सर्वेक्षणमा तलब ज्याला र अन्य सुविधा नलिई काममा संलग्न श्रमिकहरूको संख्या तलब ज्याला सुविधा लिई काम गर्नेहरूभन्दा धेरै भएको पनि दावी गरेको छ।
डडेलधुरा सदरमुकाममा रहेका मासु पसल, बधशाला र डेरीहरू मापदण्डको पालना नगरी सञ्चालन गरेको पाइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले शुक्रबार गरेको अनुगमनका क्रममा जिल्ला सदरमुकाम क्षेत्रमा रहेका मासु पसल, बधशालाका साथै दुग्ध डेरीहरूले मापदण्ड पालना नगरेको पाइएको हो। जिल्लामा रहेका मासु पसलमा फोहोर, फ्रिजिङ नगरेको, मूल्य सूची नराखिएको, त्यसैगरी सरसफाई नगरेको, मूल्य सूची र दुधलाई शुद्धिकरण नगरेको पाइएको छ।
यो बजारको सँगसँगै यो जिल्लाभरिको चाहिँ के भन्छ डेरीहरू, मासु पसल सँगसँगै एग्रोभेटको चाहिँ कस्तो छ कन्डिसन, उहाँहरूले चाहिँ सरकारले दिएको नियमअनुसार चाहिँ बनाउनु भएको छ कि छैन, फोहोरो कस्तो छ अनि मान्छेहरूलाई कतिको असर परिरहेको छ यसले भनेर चाहिँ हामीले अनुगमन जस्तो गरेर चाहिँ हामीले टोली लिएर चाहिँ अनुगमन गर्यौँ आज।
मापदण्ड पालना नगरेका व्यवसायलाई मापदण्ड पालना गर्न र ग्राहकहरूले देख्ने गरी मूल्य सूची राख्न सचेत गराइएको छ। कार्यालयको वार्षिक कार्यक्रम अनुसार नै बजार अनुगमन गरिएको बताइएको छ।
अनि यो उपभोक्ताको हकहितलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, उपभोक्ताहरूलाई चाहिँ उपभोग गर्ने दही, दुध, घिउ, माछा, मासु, अन्डा यसको चाहिँ गुणस्तर के कस्तो छ, यसलाई अझै अब हाम्रा चाहिँ व्यापारीहरूलाई पनि सजग बनाउन अनि उपभोक्ताहरूलाई पनि सहज रूपमा स्वच्छ सफा दुध उत्पादनहरू चाहिँ उपभोग गर्न पाउनु भन्ने उद्देश्यले हामी संयुक्त रूपमा चाहिँ आज यो बजार अनुगमन गर्ने कार्यक्रम रहेको छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराको संयुक्त बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय डडेलधुरा, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य संघको संयुक्त टोलीले अनुगमन गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
निर्यात व्यवसायीहरूले मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार नेपाल हस्तकला महासंघले सदस्य वस्तुगत सङ्घहरू नेपाल निर्यात परिषद र फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित पदाधिकारीहरू तथा कार्य समिति सदस्यहरूको सम्मानमा आयोजना गरेको कार्यक्रममा निर्यात व्यवसायीहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनुपर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यक्रमहरू नगरेको आरोप लगाउनुभयो।
हस्तकला वस्तुहरू निर्यात भइरहेको यहाँहरूलाई विदितै छ। र त्यसमा भन्नुपर्दाखेरि हाम्रो फेल्ट भयो, हाते कागज, अनि पस्मिना, अनि हाम्रो काष्ठकला, धातुकला, यसरी चाहिँ हाम्रो भइरहेको लगभग 42 विधा भनेर हाम्रो 80वटा जति भेराइटी प्रडक्टहरू छ। त्यसमा पनि अब हाम्रो 60वटा देशमा निर्यात भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी भइरहेको अवस्था भए पनि अझ पनि हामीले अब हस्तकला महासङ्घमा हामीले यसलाई चाहिँ अझ वृद्धि हुनुपर्छ भनेर हामीले हस्तकला महासङ्घबाट हाम्रो नेपाल सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकार तिनै तहमा चाहिँ हस्तकलाको लागि हामीले नीतिको रूपमा पनि पहल गरेर यसलाई निर्यात गर्न सहज होस् भनेर पनि हामीले टाइम टाइममा हामीले चाहिँ यहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले चाहिँ पैरवी पनि गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले 42 विधामा 12 अर्ब बराबरको हस्तकलाका सामान 60 देशमा निर्यात भइरहेको पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको बताउनुभयो।
च्यालेन्जहरू पनि छ। अब एकातिर आयात चाहिँ पनि घटिरहेको छ। अब 12 खरबको आयात छ भने झन्डै अहिले झन्डै 1.5 खरब जतिको चाहिँ हाम्रो निर्यात छ। त्यो जुन व्यापार घाटा हामीले कम गर्नको लागि, हामीले निर्यात बढाउनको लागि नेपाल सरकारले जति पनि उहाँहरूले हरेक पटक चाहिँ निर्यात बढाउनुपर्छ बढाउनुपर्छ भन्छ, तर निर्यातको लागि गर्ने खास ठोस कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ एकदम भित्री मनबाट गरेको अवस्था छैन। अस्ति भर्खर पनि एउटा मन्त्रालयमा चाहिँ एकीकृत व्यापार नीतिमा चाहिँ नेपालले चाहिँ अब व्यापार घाटा घटाउनको लागि 5 वर्षमा चाहिँ 15 खरबको बजेट छुट्याएको छ। यसमा चाहिँ अब हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालयले चाहिँ हामीलाई चाहिँ निर्यातको लागि भनेर चाहिँ छुट्टै एउटा हामीले संस्था चाहिँ एउटा विभाग एउटा बनाएको छैन। निर्यात बढाउनुपर्छ भन्छ, न हामीसँग निर्यात विभाग छ, न हामीसँग निर्यात बोर्ड छ, हामीसँग सायद छ त्यो टिपिसी छ। तर टिपिसीमा पनि नेपाल सरकारले खासै त्यस्तो बजेट दिएको छैन।
मुलुकभर करिब 10 देखि 11 लाख व्यवसायीहरू हस्तकला क्षेत्रमा आबद्ध रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा कुल जनसङ्ख्याको आधाभन्दा बढी 2 करोड 10 लाख जनता पिउने पानीको पहुँचबाट वञ्चित भएका छन्। अफगानिस्तानको राष्ट्रिय वातावरण कार्यक्रम एजेन्सी NEPA का उपप्रमुख अब्दुल सलाम हक्कानीले जलवायु परिवर्तन र लगातारको खडेरीले अफगानिस्तानको लगभग आधा जनसङ्ख्यालाई पिउने पानीको पहुँचबाट वञ्चित भएको जानकारी दिनुभएको छ। देशको आधा जनसङ्ख्या लगभग 2 करोड 10 लाख अफगानी पानी पिउनकै लागि सङ्घर्ष गरिरहेको हक्कानीले बताउनुभयो। हक्कानीले जलवायु परिवर्तनले युद्धग्रस्त देशका 3% जङ्गल नष्ट भइसकेको साथै र वर्षा 37% घटेको तथ्याङ्क देखाउनु भएको छ। वर्षौंदेखि खडेरीको सामना गरिरहेको अफगानिस्तानको राजधानी काबुलसहित अधिकांश सहरमा भूमिगत पानीको मन्दी निम्तिएको छ। सहरका करिब 60 लाख बासिन्दाले चरम पानीको अभावको सामना गरिरहेका छन्। अफगानी जलवायु परिवर्तन विभागका प्रमुख रोहुल्ला अमिनले जलवायु परिवर्तनका कारण उत्पन्न हुने समस्याको सामना गर्न अनुमानित 20 अर्ब अमेरिकी डलर आवश्यक पर्ने बताउनु भएको छ।
अब पालो खेल समाचारको। नेपाली युवा टोलीका प्रशिक्षक भिचेन्सो अल्बर्टो एनेसले चीनको टोलीसँग हुने मैत्रीपूर्ण फुटबल नयाँ खेलाडीलाई अवसर हुने विश्वास व्यक्त गरेका छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपालको अन्डर 23 र चीनको चिङहाई युसु युवा समूहको टोली बीच शनिबार हुने मैत्रीपूर्ण खेलको पूर्व सन्ध्यामा आयोजित प्री कन्फरेन्समा प्रशिक्षक एनएसले टोलीमा युवा र क्षमतावान खेलाडीको बाहुल्यता रहेको उल्लेख गर्दै तयारी पनि राम्रो भएको बताए।
Emerging player, I think he need more time to adapt on senior level, like because under 22 is still senior, is different than play competition under 16, but he have also potential to be in the future national team, and we will see really a great game.
एन्फाले चिनिया टोलीसँगको खेलका लागि मनिष डाँगीको कप्तानीमा 23 सदस्यीय नेपाली युवा टोली घोषणा गरेको छ। कप्तान मनिषले प्रशिक्षणका लागि 8 दिनको समय पाएको उल्लेख गर्दै समय कम भए पनि तयारी राम्रो भएको बताए।
राम्रो नै भइरहेछ। हामीले चाहिँ अलि 8 दिनको समय मात्रै पाएको थियो ट्रेनिङ क्याम्पको लागि, तर हामीले अब कोचकै नै प्लानलाई फलो गरेर उहाँलाई नै अब विशेष गरेर अब नयाँ धेरै नयाँ भाइहरू पनि हुनुहुन्छ, सो हाम्रो राम्रो नै ट्रेनिङ भइरहेछ, गेम पनि राम्रै हुन्छ भन्ने आशा छ हाम्रो।
चिङघाईको छिङहाई युसु युवाका 16 जना खेलाडी सहितको टोली नेपाल आएको छ। उक्त टोलीमा औसत 22 वर्ष उमेरका खेलाडी छन्। चिनिया टोलीका प्रशिक्षकले नेपाली टोलीसँगको मैत्रीपूर्ण खेल अवसर र सांस्कृतिक आदान प्रदान गर्न महत्त्वपूर्ण हुने उल्लेख गरे। नेपाल स्थित चिनिया दूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल पर्यटन बोर्ड र अखिल नेपाल फुटबल सङ्घको संयुक्त आयोजनामा मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा शनिबार दिउँसो 3 बजे सुरु हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले टिकट दर साधारणतर्फ 300 र भिआइपीतर्फ 500 रुपियाँ तय गरेको छ।
पाथुम निसाङ्कोको कीर्तिमानी दोहोरो शतकसँगै अफगानिस्तान विरुद्ध 3 मध्ये पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्काले जितेको छ। श्रीलङ्काको पाल्लेकेलेमा 42 रनको जित निकाल्दै श्रीलङ्काले अफगानिस्तान विरुद्ध श्रृङ्खलामा 1-0 को अग्रता समेत लिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निसाङ्काको दोहोरो शतकसँगै 50 ओभरमा 3 विकेटको क्षतिमा 381 रनको विशाल योगफल खडा गर्यो। 24 वर्ष पहिले सनाथ जयसूर्याले भारत विरुद्ध बनाएको 189 रनको कीर्तिमान तोड्ने क्रममा अभिजित 210 रन बनाएर निसाङ्का श्रीलङ्काको लागि एक दिवसीय इनिङमा सर्वाधिक रन बनाउने ब्याटर बनेका छन्। श्रीलङ्काका लागि पहिलो दोहोरो शतक बनाउने क्रममा उनले 139 बलमा 20 चौका र 8 छक्का प्रहार गरेका छन्। अभिष्का फर्नान्डोले 88 र सदिरा समारा विक्रमाले 45 रन बनाएका छन्। अफगानिस्तानका लागि फरिद अहमदले 2 विकेट लिए। 382 रनको विशाल लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 340 रन बनाएको छ। अफगानिस्तानको लागि मोहम्मद नबी र अजमतुल्लाह ओमर जाईले शतकीय इनिङ खेले पनि जितको लागि पर्याप्त भएन। ओमर जाई 149 रनमा अभिजित रहे। नबीले 136 रन बनाए भने 55 रनमा 5 विकेट गुमाइसकेको अफगानिस्तानको लागि यी दुईले छैटौं विकेटको लागि 242 रनको साझेदारी गरे। श्रीलङ्काको लागि प्रमोद मधुसनले 4 र दोषमन्था चमिराले 2 विकेट लिए। यस श्रृङ्खलाको दोस्रो खेल बुधबार हुनेछ।
स्पोर्ट्स अवार्ड 2079मा क्रिकेट र एथलेटिक्सका खेलाडीले 4 विधामा वर्चस्व कायम गरेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च NSJF को खेलाडी छनौट समितिले शुक्रबार पत्रकार सम्मेलन गर्दै 4 विधामा मनोनयन सार्वजनिक गरेको हो। आइतबार 20औं संस्करणको प्रदान गरिने स्पोर्ट्स अवार्ड मनोनयनमा क्रिकेट र एथलेटिक्सका खेलाडी तथा प्रशिक्षकले वर्चस्व रहेको छ। एथलेटिक्सबाट 5 जना र क्रिकेटबाट 4 जना फरक 4 विधाको शीर्ष 3मा परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन, क्रिकेटका जगत टमाटा तथा वर्ष उत्कृष्ट पुरुष खेलाडीमा क्रिकेटका आसिफ शेख, रोहित कुमार पौडेल र एथलेटिक्सका दीपक अधिकारीको मनोनयन गरिएको छ। वर्षको उत्कृष्ट महिला खेलाडीमा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सका पुष्पा भण्डारी र राजपुरा पछाई तथा वर्ष युवा खेलाडीमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ मनोनयनमा परेका छन्। कार्यक्रमकै दिन विजेता चयन गरिनेछ। पिपुल्स चोइस विधामा फुटबलका अनन्त तामाङ, करातेका विप्लवलाल श्रेष्ठ, भलिबलकी निरुता ठगुन्ना, टेबल टेनिसकी सिक्का सुवाल श्रेष्ठ र शारीरिक सुगठनकी रजनी श्रेष्ठ मनोनयनमा परेका छन्। यसपटक 5 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन्। अन्य विधाका विजेतालाई झनै 50,000 रुपियाँ र बीमा पोलिसी प्रदान गरिनेछ।
नेपाल स्पोर्ट्स एक्सपो 2024 आगामी वर्षको असोजमा आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा हुने एक्सपो आगामी वर्षको असोज 3 देखि 5 गतेसम्म काठमाडौँको वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा हुनेछ। खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने भएकाले एक्सपो आयोजना गर्न लागेको महासंघका महासचिव शिवसागर शर्माले बताउनु भएको छ। एक्सपोमा नेपाल, भारत लगायतका अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्री उत्पादक कम्पनीका स्टल रहने बताउनु भएको छ। उत्पादक एक्सपोमा देशभरबाट आयातकर्ता, वितरक, खुद्रा विक्रेता र उपभोक्ता एवं सर्वसाधारण गरी करिब 5000 जनाको उपस्थिति रहने अपेक्षा गरिएको छ। शिक्षण सिकाइमा आवश्यक शैक्षिक सामग्री तथा खेलकुद सामग्रीको आयात, प्रयोग र उपभोगमा सहजता ल्याउने आयोजकको अपेक्षा छ।
असोज 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्रीका उत्पादक कम्पनीका स्टल रहनेछन्।
गुणस्तरीय शिक्षाको लागि पाठ्य पुस्तक, कापी, कलम मात्र शैक्षिक सामग्री नभई अन्य धेरै कुरा जोडिन आवश्यक रहेको आयोजकको ठहर छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायको पर्व सोनाम लोहोसार मुसा पर्व पुरा गरी गाई पर्वमा प्रवेश, भूमि पूजा, कुल पूजा, मिठो परिकार खाने र शुभकामना आदान प्रदानको प्रचलन।
लगातार सार्वजनिक भइरहेका जग्गा हिनामिना प्रकरणले नेपाली समाजसँगै राजनीतिक तरङ्ग अनुसन्धानको सोही हाई प्रोफाइलतर्फ सोझेपछि उन्मुक्तिको चलखेल।
पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा माओवादी नेताहरूको जोड, संविधानमा उल्लेख भएको समाजवाद उन्मुख राज्य व्यवस्था समेट्नै पर्ने धारणा।
कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति, पुनः नामाकरणका लागि र राजनैतिक वातावरण बनाउने समझदारी दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने।
सरकारको कमजोरी मुलुक आन्तरिक ऋणको भारमा परेको अर्थविदहरूको टिप्पणी, आन्तरिक र बाह्य गरेर 3 खर्ब 30 अर्बसम्म ब्याज तिर्नुपर्ने अवस्था रहेको भनाई।
जलवायु परिवर्तनका कारण 2 करोड 10 लाख अफगानी सफा पानीको पहुँचबाट वञ्चित, 60 लाख बासिन्दा पानीको चरम अभावमा, सहरमा भूमिगत पानी सुकियो।
र नेपाली युवा टोलीले आज चिनिया टोलीसँगको मैत्रीपूर्ण फुटबल खेल्दै अवसर हुने प्रशिक्षक एनएसको विश्वास। दशहरा रङ्गशालामा दिउँसो 3 बजेदेखि खेल सुरु हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।